आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव कार्यक्रम भव्यता साथ देशभरि र प्रवासमा रहेका हाम्रो प्रवास सभाहरू सहित हामी भव्यताका साथ उहाँको जन्मोत्सव कार्यक्रम हामी मनाइरहेका छौँ। आज महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव किन मनाउनु पर्यो भन्ने कुरा अघिल्लो वक्ताहरूले तपाईँहरूलाई भनिसक्नु भएको छ। आज तमाम यहाँका 80% अहिन्दू मूलवासी मङ्गोल जनसमुदायहरूको एउटा ज्योतिको उज्यालोको ज्योति भएर यस धरतीमा जन्मनुभएका तिनै महान व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आज हामी सम्झिरहेका छौँ। जुन व्यक्तिले तपाईँ हाम्रो तमाम यहाँका मूलवासी मङ्गोल जनसमुदायहरूलाई चाहिँ एउटा दासत्वको जन्जिरबाट तोड्ने काम उहाँले सुरुवात गर्नुभयो। आज उहाँकै कारण तपाईँ हामी आज यसरी मङ्गोल र मूलवासीको भावनाले एक भएर तपाईँ हामी एक हुने क्रम चलिरहेका छौँ। आज उहाँ सायद नेपालमा यो धरतीमा नजन्मिनु भएको भए आज तपाईँ हाम्रो अवस्था कस्तो हुन्थ्यो भन्ने कुरा अघिल्लो वक्ताहरूले तपाईँहरूलाई भनिसक्नु भएको छ। पक्कै पनि आज महामानव डाक्टर गोपाल गुरुङज्यूकै कारण तपाईँ हामी आज राजनीतिक रूपमा तपाईँ हामी केही सक्षम भएर चाहिँ राजनीतिक गर्ने एउटा कसरत गरिरहेका छौँ। आज तिनै महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले नेपालमा लोकतन्त्र आएको छ। आज महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो लोकतान्त्रिक इतिहासमा, जो लोकतन्त्र ल्याउने इतिहासमा भलै अहिलेको राज्य सत्ताले उहाँलाई चिन्दैन होला, तर इतिहासले उहाँलाई कहिले पनि बिर्सन सक्दैन। किनभने नेपालमा लोकतान्त्रिक व्यवस्थाको कुरा गर्ने, नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा गर्ने पहिलो व्यक्ति नै महामानव डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो। यही कुरा गरिरहँदाखेरि नेपालका वर्णभेदी शासकहरूले उहाँलाई जेल हालेको तपाईँ हामीमा जगजाहेरै छ। त्यही कुराहरू उहाँले उठान गरिरहँदाखेरि शासकहरूले उहाँलाई दुःख दिएको तपाईँ हामीलाई जगजाहेरै छ। त्यही कुरालाई संस्थागत बनाउनुपर्छ, त्यही कुरालाई संस्थागत गरेर लानुपर्छ भनेर उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनु भएको कुरा तपाईँ हामीलाई सर्वविदितै छ। आज नेपालमा लोकतन्त्र आएको छ, आज नेपालमा लोकतान्त्रिक संविधान जारी भएको छ। त्यो लोकतान्त्रिक संविधान जारी हुनु पनि तिनै महामानव डाक्टर गोपाल गुरुङज्यूको ठुलो then र त्याग छ। तर हामीले देख्यौँ नेपालमा 62-63को जनआन्दोलन पछाडि नेपालमा पहिलो संविधान सभाको चुनाव 2064 सालमा सम्पन्न भएको तपाईँ हामीले सबैलाई जानकारी भएको कुरा हो, तपाईँले थाहा भएको कुरा हो। तर त्यो पहिलो संविधान सभा सम्पन्न भइरहँदाखेरि त्यो संविधान सभाले नेपालमा एउटा संविधान जारी गर्नुपर्ने थियो, तर त्यो संविधान सभालाई एक किसिमको षड्यन्त्र गरेर यहाँका शासकहरूले त्यो संविधान सभा मार्फत नेपालको नयाँ संविधान जारी गर्ने एउटा जुन प्रक्रिया थियो त्यो प्रक्रियालाई तुल्याउने काम नगरेको होइन। जब मङ्गोल नेसनल अर्गनाइजेसनले यो लोकतान्त्रिक पद्धतिलाई जसरी पनि संस्थागत गर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरियौँ र विभिन्न कार्यक्रम मार्फत चाहिँ राज्यले एउटा दबाब सिर्जना गर्ने कामहरू गरेपछि दोस्रो संविधान सभाको चुनाव 2070 सालमा दोस्रो संविधान सभाको चुनाव सम्पन्न भएको थियो र दोस्रो संविधान सभाको चुनाव पछाडि नेपालमा एउटा लोकतान्त्रिक संविधान जारी भएको छ। त्यो लोकतान्त्रिक संविधानको प्रस्तावनामै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने कुराहरू उल्लेख भएको तपाईँ हामीले थाहा भएको कुरा हो। तर त्यो लोकतान्त्रिक संविधान जारी भइरहँदाखेरि महामानव भन्नुभएको कुरा मूलवासी मङ्गोल र समानता भातृत्वको कुराहरू अहिले पनि त्यो लोकतान्त्रिक संविधानमा तपाईँ हामीले समेट्न सकिरहेको छैन। आज देशमा एउटा लोकतान्त्रिक संविधान बनेको छ। त्यो लोकतान्त्रिक संविधानले यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चिन्दैन, जबकि त्यो संविधानले नेपालमा रहेका 20% खस आर्य वर्णका मानिसहरूलाई त्यो संविधानले चिन्छ, तर तपाईँ हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई त्यो संविधानले चिन्दैन। तथापि हामीले भनेअनुरूप, हामीले चाहे अनुरूप त्यो संविधान जारी भएको छ। त्यही संविधानले टेकेर हामीप्रति गरेको जुन विभेदहरू छ, संविधानको धारा उपधाराले गरेको विभेदहरू छ, त्यो विभेदहरूलाई त्यही संविधानलाई टेकेर हामी भोलि पार्लियामेन्टमा गएर त्यो विभेदहरू हामी हटाउन सक्षम भएर अगाडि बढिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन जसलाई यहाँका शासकहरूले विभिन्न कालखण्डमा रोक्न छेक्न प्रयास नगरेको होइन, अहिले पनि गरिरहेको छ। हिजो अस्ति भर्खरै मात्र निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई एक किसिमको अलोकतान्त्रिक कुराहरू गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई तर्साउने काम गरेको थियो। तर हामी त्यो निर्वाचन आयोगलाई चाहिँ डटेर निर्वाचन आयोगलाई चाहिँ हामीले सशक्त रूपमा चाहिँ एउटा जवाब फर्काइसकेपछि उसले त्यो कुराहरूलाई लुकाउन बाध्य भएको छ। अहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो मूलवासी र मङ्गोलको जुन अभियान छ, यो अभियानलाई रोक्नका निम्ति राज्य हरपर लागिरहेको तपाईँ हामीले देखिरहेका छौँ। आज मङ्गोलहरू विदेशमा 80% रूपमा छ भन्ने कुरा राज्यलाई थाहा छ, तर पनि आज मङ्गोल र मूलवासीको जुन अभियान छ, त्यो अभियान चाहिँ सही रूपमा यहाँका मूलवासी मङ्गोल जनसमुदायको मस्तिष्कमा नपुगोस् भनेर चाहिँ राज्यले अहिले पनि एउटा आदिवासी जनजातिको सानो ललिपप दिएर हाम्रै मङ्गोल अनुहारका व्यक्तिहरूलाई चाहिँ एउटा उफार्ने कामहरू गरिरहेको छ। तर त्यो धेरै दिन टिक्दैन, किनभने हिजो डाक्टर गोपाल गुरुजीले भन्नुभएको थियो, जुन बेला उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभएको थियो, जुन बेला यो कुरा उहाँले अघि सार्नु भएको थियो, त्यही बेला नै राज्यले महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन एउटा अभियान छ, त्यो अभियान चाहिँ यहाँका मूलवासी मङ्गोल जनसमुदायको मस्तिष्कमा नपुगोस्, उनीहरूको चेतना नपुगोस् भनेर चाहिँ त्यो कुरालाई डाइभर्ट गर्नको निम्ति चाहिँ आदिवासी र जनजातिको शब्द विचारण गरेको तपाईँ हामीले थाहा छ। तर उहाँले त्यही बेला भन्नुभएको थियो, सत्य सत्य नै हो, सत्यलाई कसैले कुनै कुराले छेकेर छेकिने छैन, किनभने त्यो थोरै समय छेक्न सक्छ होला, तर सधैँभरि त्यो छेकेर छेकिँदैन। वास्तवमा आज त्यही भएको छ।